निर्मला र निर्मला जस्ताहरूले न्याय पाउँदैनन् तबसम्म हामी सबैले आफ्नो ठाउँबाट निरन्तर खबरदारी गर्नेछौँ। र आजको हाम्रो यो हामीले नारा लगाएनौँ भन्दैमा, हामीले यो मौन र्याली गऱ्यौँ भन्दैमा सरकारले यसलाई हलुका ढङ्गले नलियोस् र हाम्रो यो स्वर चर्कोसम्म सरकारको कानमा गुन्जियोस् र सरकारले छिटोभन्दा छिटो यसलाई गम्भीरतापूर्वक लियोस् भनेर हामी सबैले निरन्तर आफ्नो ठाउँबाट दबाब अझै पनि जारी राख्नुपर्छ। हरेक दिन आज मात्रै पनि फेरि यस्तै खालको घटनाको समाचार आइरहेको छ। यस्तो समाचार हामीले कहिलेसम्म सुन्ने? अब हामीले सरकारलाई अझ सशक्त ढङ्गले खबरदारी गरेनौँ भने सरकार त राजनैतिक घुसपेट भनेर बसिरहेको छ। त्यसैले साथीहरू, आफ्नो ठाउँबाट निरन्तर खबरदारी जारी राखौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा एउटा यो चस्मा फेला पारेको छु मैले, कसैको हो भने कृपया यहाँ मसँग सम्पर्क राख्नुहोला। चस्मा यहाँनिर
माध्यमबाट हामी सरकारलाई जागरुक झकझक्याइरहन्छौँ, किनभने हाम्रो चासो के हो भन्दा अन्तिम अवस्थामा गएर सरकारले सम्बोधन गर्नु। गोविन्द केसीको केसमा पनि त्यही भयो, अन्तिममा जानु नै थियो भने किन बेलैमा सम्बोधन गरेन? सायद आम नागरिकहरू उठेपछि सरकारले सम्बोधन गर्न बाध्य हुन्छ, तर ढिला नगरोस् हाम्रो भनाइ।
साथीहरू, हाम्रो समाजमा दर्जनौँ निर्मलाहरू बलात्कार पश्चात मृत्यु भएर उनीहरूले न्याय पाएका छैनन्। यो प्रदर्शन मात्रै गरेर हुँदैन, जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म बलात्कार रोकिँदैन। त्यसैले बलात्कारीलाई फाँसी दे, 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 न्यायिक निकाय होसियार,
होसियार, होसियार,
न्यायिक निकाय होसियार,
होसियार, होसियार,
न्यायिक निकाय होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार,
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
न्यायिक निकाय होसियार,
होसियार, होसियार।
न्यायिक निकाय बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार,
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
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 बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार,
प्रहरी प्रशासन खबरदार,
खबरदार, खबरदार।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
हाम्रो छोरीको, हाम्रो छोरीको, हाम्रो छोरीको, हाम्रो सरकार जवाब दे, जवाब दे, जवाब दे। सरकार जवाब दे, जवाब दे। सरकार जवाब दे, जवाब दे। हाम्रो छोरीको, हाम्रो छोरीको सरकार, जवाब दे, सरकार जवाब दे, सरकार जवाब दे, सरकार जवाब दे। हाम्रो छोरीको, हाम्रो छोरीको, हाम्रो छोरीको सरकार, जवाब दे, सरकार जवाब दे। प्रहरी प्रशासन खबरदार, खबरदार, प्रहरी प्रशासन खबरदार, खबरदार। हाम्रो छोरीको
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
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 हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
न्यायिक निकाय होसियार,
होसियार, होसियार।
न्यायिक निकाय होसियार,
होसियार, होसियार।
न्यायिक निकाय होसियार,
होसियार, होसियार।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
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 भन्छु भने बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
अब यो डलरवादी हामीलाई चाहिँदैन, विदेशीको सहयोग पनि हामीलाई चाहिँदैन। हामी नेपालीले मानविकता देखाएर बलात्कार विरुद्ध लड्नुपर्छ, बलात्कारीलाई फाँसीको लागि आह्वान गर्नुपर्छ। न्याय मात्र चाहियो, न्याय भएन। त्यसैले हाम्रा छोरी चेली दिनदिनै बलात्कार भएर मर्ने अनि यी डलरवादीहरू टेलिभिजनमा गएर ओठे वकालत गर्ने, म बलात्कारको लागि 15 वर्ष बिताएँ, तिनले बलात्कारका लागि 15 वर्ष बिताउँदा पूजा बोहरा, पूजा कार्की, पूजा शाहले न्याय किन पाएनन्? प्रश्न गर्नुहोस् तिनीहरूलाई। फाइभ स्टार होटलमा गएर कुखुराको चपेला समाउने, 7 करोडको घर छडाउने बाहेक तिनले उपलब्धि गरेनन्। हेर्नुहोस्, आज विगत 5 वर्षदेखि बलात्कारलाई फाँसी हुनुपर्छ भनेर दैनिक रूपमा कहिले मेची कहिले महाकाली गर्ने सावित्री सुवेदी जिउँदैछ।
गरेर हस्पिटल पुग्न नदिएको किन? 1 किलोमिटरको दूरीमा हिँड्न पाएको छैन, इन्टरभ्यू भइरहेको छ, फोटो खिचिरहेको छ। के हामी यहाँ मोडलिङ गर्न आयो?
अपराधीलाई सजाय गर्न आएको हो। एकचोटि फेरि यो आन्दोलनको कार्यक्रम आजलाई मात्र होइन, भोलि पनि फेरि सुब्बा समाजले यही माइतीघर मण्डलादेखि यहाँ बानेश्वरसम्म फेरि भोलि 2 बजे कार्यक्रम
धरना दिनका लागि हामी सिंहदरबारको ढोका ढकढक्याउँछौँ,
शान्तिपूर्ण आन्दोलन गर्नेछौँ, धरना दिनेछौँ र 1 घन्टा हामी अनसनमा बस्नेछौँ। सम्पूर्ण साथीहरूलाई हामी यही अनुरोध गर्दछौँ, यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्दै भोलि 2 बजेदेखि माइतीघरदेखि बानेश्वरसम्म फेरि शान्तिपूर्ण र्याली गर्नेछौँ, जसलाई निर्मला पन्तको अपराधीलाई कारवाही गर्नु मात्र नभएर त्यसलाई पहिला पक्राउ गर्नु।
सबै अहिले पनि एकजुट भएर अगाडि जान सक्छौँ, किनभने यो हाम्रो हो, हाम्रो माग हो।
पक्राउ गरेपछि सजाय पाउनुपर्छ भन्ने माग राख्दै भोलि 1 घन्टा हामी अनसन बस्नेछौँ। दिउँसो 2 बजे माइतीघरदेखि बानेश्वरसम्म शान्तिपूर्ण र्याली गर्नेछौँ। त्यसको सूचना यहाँ सम्पूर्ण न्यायप्रेमी युवा जसले चाहिँ बलात्कारी पीडितलाई सहानुभूति राख्नका निम्ति जो यहाँ आउनुभएको छ सम्पूर्णलाई यही अनुरोध गर्दछु। केही गीत मार्फत, केही देउडा मार्फत, आफ्नो सङ्गीत मार्फत यस सूचनालाई प्रवाह गर्नका निम्ति सङ्गीतकार तथा गायक भानुभक्त जोशीलाई यहाँ निम्त्याउन चाहन्छु।
के भन्छ, बलात्कारीलाई फाँसी दे, प्रशासनको त्यही एसपी दिलराज पिस्टी हुँदाखेरि कञ्चनपुरका सिमानाका पिल्लरहरू सारिँदा ती बन्दुकमा माटो भरिएको थियो, ती बन्दुकमा बालुवा भरिएको थियो।
एउटा बालकको छातीमा गोली पट्काउने पुलिस प्रशासन मुर्दाबाद। हरेक नेपाली जनताले हरेकको ए बाबा केपी ओलीको छोरीलाई उखुबारीमा लगेर रेप गरेको भए त्यो स्थान के हुन्थ्यो?
भए गृहमन्त्रीको छोरीलाई
एउटा गरिब नारीलाई बलात्कार गर्ने यो सरकारलाई सुरक्षा दिने अधिकार कुन सरकारले, कुन जनताको प्रतिनिधिले दिएको हो?
यो बलात्कार हुनुपर्ने हरेक नेताहरूको छोरीहरूसँग हो।
कसैले दिएको छैन। जहाँ कञ्चनपुरमा गोविन्द गौतमको सिमाना बचाउने क्रममा भारतीय गोली प्रशासनबाट गोली छाता छातेर गोली ताकेर छातीमा ठोकिन्छ थिएन।
एउटा कक गर्ने हिक्मत थिएन नेपाली प्रहरीमाथि।
जतिखेर टनकपुरको सिमाना मिचिँदा टनकपुरको नेपाली भूमिमा पक्की तारबार बाँधिँदा के नेपाली पुलिस, नेपाली सेना र सशस्त्र प्रहरीको बन्दुकमा खिया लागेको थियो?
यदि प्रहरी प्रशासनबाट गोली आउँछ भने हामीबाट पनि धेरै कुराहरू चलाउने।
आउन सक्छ। अब जनता विद्रोहमा उत्रिन्छ, यस दम्ब देखाउने सरकारका विरुद्ध विद्रोह उठिन्छ।
शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू गोली चलाउन सक्नुहुन्छ भने तपाईँहरूको गोलीसँगै हाम्रो पनि ढुङ्गा माटोहरू छन्।
आज यो आक्रोश भनेको सुदूरपश्चिम रोको छ, सुदूरपश्चिम रोको छ।
नाला पानी किल्लामा ढुङ्गा र माटोकै भरमा जितेको थियो।
सुदूरपश्चिम रोको कारणले गर्दा नै आज हामी सुदूरपश्चिमीले यहाँ आक्रोशमा आएका छौँ।
आक्रोशमा आएका छौँ,
जबसम्म निर्मला बहिनीले न्याय पाउँदिन त्यो दोषीलाई कारबाही हुँदैन। यदि कारबाही गरिँदैन भने यो आन्दोलनले हामी पनि छातीमा गोली खानलाई तयार छौँ।
तयार छौँ हामी।
आन्दोलन गर्न अब त्यही
छोरा गुमाउनु परेको छ। 13 वर्षको छोराको कुनै गल्ती थिएन।
दोहोरी गीतमै अब
न्याय माग्न सडकमा आएका ती निर्दोष जनताहरू जुन नाबालक छन्, 14 वर्षका छन्, 15 वर्षका छन्, ती निर्दोष न्यायका भोगा व्यक्तिहरूमाथि ताकी ताकी खुट्टामा छातीमा गोली ताक्ने आँट यो गृहमन्त्री र यो नालायक प्रशासनसँग कहाँबाट आएर चाहिँ जनताले न्याय माग्दा गोली खाइन्छ भने यो सरकारबाट जनताले के आश गर्न सकिन्छ? भन्दाखेरि तपाईँको बन्दुकमा के बालुवा भरिएको हुन्छ?
हामीलाई नि थाहा छ यो देश भनेको सतीले सरापेको देश हो। सतीले किन सराप्यो त?
बलात्कारीलाई फाँसी दे, जनताको आवाज दबाउन पाइँदैन। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
सुरक्षा गर्नलाई हो, चाहे डिएसपी होस् चाहे आइजिपी होस्, हामी जनताका लागि नोकर हो। नोकरलाई जहिले पनि नोकरको हैसियतमा बस्नुपर्छ, मालिक हुने अधिकार छैन। होइन भने राजाभन्दा जनताले आज 101 तपाईँको यहाँ करमाथि कर तिरेर पालेका छन्, तर उनीहरूले जबसम्म सरकारी प्रशासन तपाईँको मौन हुन्छ, जबसम्म सरकारी कर्मचारीले मनमानी गर्छन् भने यिनीहरूभन्दा राजा ठिक थियो, राजा ठिक थियो यिनीहरूभन्दा। के फरक छ यिनीहरूको?
फेरि यहाँ एउटा कुरो के स्पष्ट होस् भने उहाँले राजाको कुरा गर्दा बित्तिकै यो मास फेरि राजाको तर्फबाट आएको भन्ने होइन,
होइन होइन, त्यो होइन, त्यो होइन, होइन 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 होइन,
तर यहाँ पुलिस प्रशासनलाई
निरङ्कुश भयो, निरङ्कुश भयो सर, त्यही हो।
हामीले प्रत्यक्ष रूपमा गाली गर्नुभन्दा उहाँ पनि नेपाल सरकारको तलब खाएर माथिल्लो तहबाट दिएको आदेशलाई फलो गर्ने काम मात्रै हो, उहाँ हाम्रो रक्षक हो। तर जुन व्यक्ति न्यायोचित स्थानमा बसेका छन्, जुन अर्डर दिन सक्ने स्थानमा बसेका छन्, ती नालायक हुन्। पुलिस, सामान्य पुलिस त तलब खाएर उनको अर्डर मान्न बसेको हो। त्यस कारण कानुन निर्माण गर्ने, माथिल्लो तहको अर्डर दिन सक्ने क्षमता भएका ती कर्मचारी अथवा ती पुलिस प्रशासनका, जस्तै दिल्लीराज विष्ट लगायत एसपीको छोरो यो यस बलात्कारमा चाहिँ सामिल छ भन्ने छानबिन अगाडि बढिरहेको छ।
आखिर तिनीहरूलाई सार्वजनिक किन गर्दैछन् र?
यस्ता शङ्कास्पद कुराहरू गर्ने जुन माथिल्ला निकायका त्यस्ता भ्रष्ट कर्मचारी छन्, जुन नेपाल सरकारको र नेपाल आमाको अधिकारलाई आफ्नो हातमा लिएर दुष्प्रयोग गरेका छन्, त्यसका विरुद्ध हामी सङ्घर्षमा छौँ र सामान्य तरिका न्याय अर्डर मागेर काम गर्ने पुलिस सेनाका पक्षमा विरुद्धमा हामी छैनौँ र न्यायलाई माझ्ने, न्यायलाई सिद्ध्याउने र आफ्नो मनोमानी गर्ने त्यस्ता नालायक कर्मचारीहरूका विरुद्धमा सङ्घर्ष हो। र भोलि पनि 2 बजे माइतीघरदेखि सुरु हुनेछ र यहीँ बानेश्वर चोकमा पुन्जेलसम्म तपाईँको चाहिँ 1 घन्टा हामी अनसन बस्नेछौँ र निर्मला पन्तलाई बलात्कार गर्ने ती बलात्कारीहरूलाई, सही बलात्कारीहरूलाई खोजी गरी त्यसपछि कानुनको दायरामा ल्याउनका निम्ति हामी पुलिस प्रशासन र गृह मन्त्रालय र सम्पूर्ण चाहिँ शक्तिहरूलाई अनुरोध गर्दछौँ र निर्मला पन्तको परिवारप्रति शोक सम्बद्ध व्यक्त गर्ने सम्पूर्ण आउनुभएका सम्पूर्ण यहाँका जनसमुदाय, न्यायप्रेमी जनसमुदायमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भोलिको प्रोग्रामको लागि हामी तयार हुनेछौँ र सबैको सहयोग हुनेछ भन्ने आह्वान गर्दछौँ।
चल्दैछन् गोली कुन स्वर्गमा निर्मला छौ, सम्झनामा
एउटा न्याय, एउटा सर्वसाधारण जनता।